ए भैँसी फेरि यस्तो, यी विकासी भैँसी यस्तो अनुहारको छ है, दुब्लाएर बिचरा सुट्ठा सिट्ठा भएछ भैँसी। यस्तो भैँसी कसैले देख्नु भएको ल हेर्नु। यो भैँसीले खाने परालको टौवा फेरि यो। यी परालको टौवा धान पराल सिद्धिन लागिसकेछ। ए ल हेर्नु यस्तो भैँसी, आहा कस्तो छ अनुहारै, हेरिराखौँ जस्तो छ मेरो बाङ्गी भैँसी। मलाई नानै कान्छ, म यहीँको छोरी हो, तँलाई मोरा चिन्दो रहन्छ, भैँसीले पनि चिनेन अब माइतीघर त। त्यस्तो बाङ्गे भैँसीले दुध देखा फेरि कति ल हेर्नु होला है। यत्रो कराईभरि दुध छ, अब के गर्ने है, यो दुध छोडेर जानुपर्ने। यो दुध खाएर 10 दिन दुध खाएर अलि फिट भएर जान पाए नि हुन्थ्यो नि, के गर्ने। ल हेर्नु यो बाङ्गे भैँसीले यस्तो राम्रो दुध देखायो, यस्तो ताजा दुध खान पाउनु भनेको यो जमानामा कस्तो भाग्य हो, ठुलो भाग्य, अहो भाग्य मान्नुपर्छ। ल हेर्नु होला है, यसरी यति दुध निकाल्नलाई कति मिहिनेत र परिश्रम गर्नुपर्छ त्यो पनि बुझ्नु होला। खर्च कति लाग्छ, लागे पनि यति शुद्ध खान पाउन पाइँदैन, के गर्नु पैसा खर्च गरेर नि। यी आफैले पालेर यसरी आगोमा यसरी तताएर खान पर्छ। यी स्वास्थ्य भनेको यो गाउँघरको स्वास्थ्य चिज भनेको यो होला, हेर्नु होला है। यस्तै गरेर गाउँ छोड्ने काम कसैले पनि नगर्नु होला। गाउँ आफ्नै गाउँमा बसेर यसरी दुःख गरेर यी यसरी कराईमा दुध तताएर खानुपर्छ। ल हेर्नु यी दाउरा, यी गाउँले जीवन कस्तो हुन्छ। त्यसै सहरतिर मात्रै कोही पनि नलाग्नु, सहरतिर मात्रै लागेर हुन्छ, सहरमा के खान पाइन्छ र। अझ उता हेर्नु न, भैँसीले हानेर जानै दिएन। ऊ उता ऊ काँक्रो, यता टौवाई, यता यता हेर्नु काँक्रो भुइँमै यत्तिकै, थाक्रो पनि चाहिएको नि, केही पनि चाहिएको नि, यहाँ काँक्रो फले ल हेर्नु यत्तिकै, ए थाक्रो हाल्न पनि नपर्ने। ल यी यता रायोको साग, यता यी यो ड्रागन फ्रुट यी यत्तिकै उसमा पोलमा, कस्तो आनन्द। यता काँक्रो। गाउँले जीवन कस्तो हुँदो रहेछ साथीहरू, सबैजनाले जानिराख्नु होला। ए हेर्नु त हिजोको हावाहुरीले यो बिचरा यो घिरौँलाको झाललाई यस्तो बनाइदिए, यो बत्तीले बत्तीला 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 लाहा घिरौँला बिचरा यस्तो छ। गाउँ फर्क अभियान गर्नुपर्छ हामी सबैले, यस्तो शुद्ध तरकारी ताजा फलफुल खानलाई साथीहरू। ल हेर्नु है।